ख्रीष्ट येशूको नाममा यहाँहरूलाई ताजा जय मसीह, अलिक चर्को जय मसीह, हल्लापूर्ण जय मसीह। जब जब हामी हल्ला गर्छौँ, प्रभुको महिमा हुन्छ। त यसरी SCPF भनेर सर्ट फर्ममा हामी देखिराखेका छौँ, सिक्किम क्रिस्चियन पुलिस फेलोसिप। त जब उहाँ हाम्रो आदरणीय यस ग्रुपको प्रेसिडेन्ट महोदयले मलाई कल गर्नुभयो, म पुलिस डिपार्टबाट भनेर जब कल गर्नुभयो, एकछिन त तर्सेँ म, मैले के चाहिँ काम बिगारेँ र कल आउँदैछ। अनि म सिक्किमबाट हो र हाम्रो एउटा प्रोग्राम छ र त्यो प्रोग्राममा हजुर आइदिनु होला भनेर उहाँले मलाई कल गर्नुहुँदाखेरि त्यति बेला शान्त भएँ, ए सेवकाईको लागि रहेछ भन्ने। पछिबाट हिजो मात्रै आएर मजाले कुरा बुझेँ। उहाँले दिल्लीबाट सुरु गर्नुभएको कुरा चाहिँ सिक्किम छिर्दै रहेछ, अब भारतको सबै स्टेटहरूमा छिर्छ। किनभने हाम्रो परमेश्वर चाहिँ ब्याक सर्ने परमेश्वर हुनुहुन्न, मुभ गर्ने परमेश्वर हुनुहुन्छ। र म SCPFलाई अघिबाटै म बधाई टक्राउँछु। यहाँहरू चौथो वर्षमा टेक्दै हुनुहुन्छ अनि पाँचौँ छैटौँ गर्दै प्रभुको आगमनसम्म यो निकै तन्किराखेको हुनेछ। जबसम्म परमेश्वरले अब भयो म आउन आँटेँ भन्दैन, तबसम्म यो अगाडि बढी नै रहन्छ। र उहाँहरूलाई फेरि एकपल्ट हामी सबैको ताली, म अलिकति पर्यो तपाईँहरूको ताली र उहाँहरूलाई बधाईको ताली छ। अनि भोलिको दिनमा अझै गर्दै जानुहुनेछ भनेर हामीले शुभकामना पनि पोख्नुपर्ने हो। र पहिले त म हजुरहरूलाई धन्यवाद भन्नुपर्छ र यहाँहरूले मलाई बोलाउनु भयो। समय थिएन भन्नु मिल्दैन, समय थियो र नै त आएँ। कतिले सोच्दो रहेछ, होइन बुढो मान्छेले भ्याउँदैन, अघिबाटै भ्याउँदैन भन्दो रहेछ। भ्याउँछु, बोलाउनुहोस् मात्रै म आइहाल्छु। कसले बोलाओस् भनेर पर्खिरहेको मान्छेलाई बोलाउँदा नआउने त कुरै भएन। बिना बिचमा मान्छेले तर्साइदिन्छ, यो बुढो बेसी बिजी हुन्छ, भ्याउँदैन। अब कलै नगरेपछि के भ्याउनु र मैले? र हजुरहरूले चाहिँ कल गर्नुभयो अनि मैले मौका पाएँ अनि म परमेश्वरलाई धन्यवाद भन्छु। यसरी भेला हुँदाखेरि चाहिँ पुराना मानिसहरूसित पनि हाम्रो भेटघाट हुन्छ नि त। आदरणीय पास्टर एके एरनज्यू, उहाँले मलाई एउटा अपराध गर्नुभएको छ। मे महिनामा आजभन्दा 20-21 वर्ष अगाडि होला, सानो तातो घाममा लानुभएको छ उहाँले मलाई। नेपालको भैँसाबारी भन्ने ठाउँ, आमामामा घामलाई के साह्रो रिस उठेको। 4 दिनको कन्फरेन्स चाहिँ एक दिन चाहिँ घटाएर फर्किनु पर्यो नि पास्टर बाउ। र त्यो दिन म सम्झना गर्छु, कुन सालको कुरा हो, धेरै वर्ष अगाडिको कुरा हो। अनि त्यहाँ एकजना पास्टर हुनुहुन्थ्यो, उहाँको जुङ्गा लामो थियो, नाम चाहिँ बिर्सेँ, जुङ्गा चाहिँ मैले बिर्सेको छैन। र उहाँकोमा पुगेर उहाँहरूले मलाई आफ्नै गाडीमा उहाँहरूले लानुभएको थियो, फर्काउँदा पनि सुरक्षा साथ फर्काउनु भएको कुराहरू थाहा छ। तर हामी जाँदा चाहिँ को को गएको थियौँ त्यो चाहिँ मैले अहिले बिर्सिँदैछु। पुराना दिनहरूको याद पनि मलाई आयो मलाई। अनि म खुसी छु पास्टर बाउको परिवारमा अनि विशेष गरिकन मण्डली भवनमा यहाँहरूले जुन प्रकारको प्रोग्राम राखिराख्नु भएको छ, उहाँहरूलाई भेट्ने मौका पनि त मिल्यो भन्ने मलाई लागिराखेको छ। अनि साथसाथै अरू प्रभुका दासहरू म देखिराखेको छु, हरेकको घरमा गएर कुखुरा बितेको छ बिचरा। अनि हाम्रो दावाजी जसले भर्खर केकको निम्ति प्रार्थना गर्नुभयो, पास्टर रोहितले, उहाँ बस्नु यता हुँदो रहेछ, तर प्रोग्राम चाहिँ तल नयम इन्स्टिच्युटमा गर्नुभएको थियो, भर्खरै मात्र हो, अस्तिको साल हो कि यही साल हो, यही साल हो, भर्खरै भर्खर खाएको रहेछ उहाँहरू। हजुर, लास्ट इयर हो। र तपाईँहरूसित प्राय प्राय सबैको घरमा प्राय मैले खाने मौका पाएको छु। अनि अझै लाइन लाग्दै होला। अनि खानैको लागि जन्मेको म।
तर अहिले चाहिँ बेसी खाएर होला यो पेट 3 दिन भएको थियो। हिजो आउन्जेलसम्म चाहिँ एकदमै दुखिराखेको थियो। अनि मैले भर्खरै मेरो अगाडिपट्टि होमियोप्याथी डक्टर हुनुहुन्छ, उहाँलाई मैले गएर भने, म त नाम्ची पुग्नुपर्ने, यहाँ म अहिले अरअर परिराखेको छु, कसो गरौँ भनेर। साग कतिको खानुहुन्छ? साग खुब मनपर्छ, त्यो नखानुहोस् भन्यो। अन्डा कति खानुहुन्छ? दिएपछि खान्छु भने, त्यो नखानुहोस् भन्नुभयो। अनि उहाँले मलाई धन्न कुखुराको मासु नखाउ चाहिँ भन्नु भएन। र हिजो राजुजीको घरमा आएर बिचरा कुन चाहिँ भाले हो ढलेछ क्या हो। अनि आज म तन्दुरुस्त भएर म हजुरको माझमा छु। र भोलि अर्कै एउटा प्रोग्राम छ, 10 तारिक आफ्नै चर्चमा हाम्रो पास्टरले मलाई बोल्न लगाइराख्नु भएको छ। अनि त्यसपछि 12 तारिक सिधै म जयगाउँ पुग्नुपर्ने नै हुन्छ। अनि 13 तारिक 6 घन्टे प्रार्थना यहीँ सिक्किमभित्रै छ, साङमार्तम के नाम गरेको ठाउँमा पास्टर जोङमी पाक्रिङकोमा 10 बजीदेखि टक्रक्कै 4 बज्छ, त्यसको निम्ति 6 घन्टा प्रार्थना गर्नुपर्ने हुन्छ। अनि 14 तारिक चाहिँ एउटा कन्फरेन्स छ सिटोङ सिलोआममा। अनि 15 र 16 चाहिँ एलटिटिआईको क्लास सकेर बेलुकी नै म धरान पुग्नुपर्ने हुन्छ र बाइबल धाराको ग्रेजुएसन छ 17 तारिक धरानमा। अनि 18 तारिक चाहिँ अहिले नयाँ एउटा प्रकाश आइराखेको छ परमेश्वरले, सिटी सिटी कसरी परमेश्वरको राज्यमा छिट्टै सबै मिलेर कसरी गर्ने भन्ने एउटा प्रकाश छ। त्यो प्रकाशको निम्ति क्लास लिनुपर्छ 18 तारिक मैले बेलबारीमा। त्यसपछि सायद 18 त बेलुकी चाहिँ म घर आइपुग्छु होला जस्तो लाग्छ, त्यो पनि ठेकान छैन। त म यहाँहरूलाई यो विभिन्न ठाउँमा जानुपर्ने स्थितिहरू मैले किन बताएँ भन्दाखेरि हजुरहरूले सुन्ने जतिले चाहिँ प्रार्थना गरिदिनुहुन्छ। यद्यपि म भोइस मेसेजमा प्रायः म कहाँ जान्छु, के खानु आँटेको छु धरी भन्छु म, र गर्दाखेरि मलाई मजा पनि लाग्छ। सबले मैले खाँदै गर्दा उनीहरूले कमसेकम भोइस मेसेजमा सुनोस् र उनीहरूको पनि राल चुहोस् भनेर पठाएको मैले त्यो भोइस मेसेजहरू। अनि प्राय प्राय I need support यस्तो के नाम गरेको एउटा ग्रुप छ, अनि त्यसमा पनि म पठाउँछु। प्राय प्राय सबै ग्रुपलाई म पठाउँछु। त आज मैले यहाँहरूसित छोटो अवधिभित्र तपाईँहरूसित रमाउनु आएको त हो, ठुलो क्लास पनि होइन यो। यो त फाउन्डेसन डे भएको कारणले त्यसलाई हामीले फाउन्डेसन बसाइसकेपछि माथि चाहिँ कसरी बिल्डिङ बनाउँदै जान्छ मिस्त्रीहरूले भन्ने कुराको अलिकति जानकारीको निम्ति चाहिँ मात्रै म यहाँ छु। यद्यपि मैले वचन बोल्ने मौका पाएकै बेलामा प्राय प्राय परमेश्वरले मलाई दिनुभएको वरदान चाहिँ, परमेश्वरलाई मैले एक दिन यसरी सोधेँ, परमेश्वर, मलाई तपाईँले किन गिटारिस्ट बनाउनु भएन भनेर मैले सोधेँ। अनि परमेश्वरले मलाई आफ्नै पाराले भन्नुभयो, तँलाई मैले गिटारिस्ट नबनाएको कारण चाहिँ तँभन्दा गिटार अलिक ठुलो छ भनेर भन्नुभयो। त्यसले गर्दाखेरि परमेश्वरले मलाई गिटारिस्ट हुन दिनु भएन, किन गिटार मभन्दा ठुलो रहेछ, सम्हाल्नै गाह्रो। अनि परमेश्वरलाई मैले सोधेँ, त्यसो भए मलाई तपाईँले के दिनुभएको त भन्दाखेरि परमेश्वरले मलाई भन्नु, तैँले सम्हाल्नु सक्ने भनेको त्यही 10 रुपियाँको डट पेन हो भन्नुभयो। अनि त्यही 10 रुपियाँको डट पेन चाहिँ मैले परमेश्वरबाट गिफ्टको रूपमा पाएँ। अनि त्यो गिफ्टलाई प्रयोग गर्दाखेरि म चाँडै आउँछु भन्ने किताब निस्कियो, सायद 98 भन्दा अलिकति अगाडि। अनि त्यसपछि 98मा चाहिँ पञ्चदलीय सेवकाई भन्ने पुस्तक निस्कियो। त्यसपछि गर्दै गर्दै तीन चके रथ, दार्जिलिङदेखि सोलुखुम्बुसम्म, छर भन्ने किताब, थापा भन्ने किताब, राष्ट्रको कला भन्ने किताब, सुरुङ खन्दै जाऊ भन्ने किताब, वक्ता कसरी बन्नु, अनि त्यसपछि यसरी ध्रुवतारा छत्रछाया, र त्यसपछि फिलाडेल्फिया भन्ने पुस्तक निस्क्यो। अनि कतिजनाको ढाड निकै चिलाएको छ अरे, त्यसले गर्दा कोनाइदेऊ भन्ने किताब पनि भर्खरै निस्क्यो। अनि साथसाथै अहिलेलाई फेरि रिप्रिन्ट गरेर यो पञ्चदलीय सेवकाई मैले 50 कपी आज यो प्रोग्रामको लागि ल्याएको छु। अनि म आशा गर्छु, हाम्रो सारा विश्वभरि अहिले 140वटा देशहरूमा नेपाली भजन गाउँछ। 140वटा देशहरूमा चाहिँ नेपाली भजन गाउँछको अर्थ नेपाली चर्चहरू सुरु भएको छ। तर खुसीको कुरो चाहिँ के हो भने 140वटा देश छोएको छ। दुःखको कुरा चाहिँ के छ भने 140वटा देशमा नेपाली मण्डली सुरु भएको भए तापनि फु गर्दा फुकिदल हुने मण्डली मात्रै सुरु भएको छ। त यसले गर्दाखेरि अलिक दह्रो मण्डली सुरु गर्नको लागि केही न केही उपाय परमेश्वरलाई माग्नुपर्ने हुन्छ। अनि त्यो उपाय हामीले होइन, परमेश्वरले नै दिनुहुन्छ। अनि त्यो कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा अघिबाटै दिइसकेको छ। अनि त्यसलाई हामीले जानकारी गराउनु पर्ने। अनि त्यो कुरोको आजभन्दा लगभग 25 वर्ष अगाडि नै मैले यो किताब लेखिदिएको चाहिँ हो। यसपालि फेरि रिप्रिन्ट गरेर मैले ल्याएँ, किनभने 140वटा देशको मण्डलीहरू चाहिँ प्रभुको घरमा जाउन्जेलको फिलाडेल्फियाको स्टाइलको मण्डली बनिसक्नुपर्छ। छोडिने मण्डली लाउडिसिया हो, परमेश्वर घरमा जाने मण्डली फिलाडेल्फिया हो। त फिलाडेल्फिया मण्डली त्यसै उसै बनिँदैन, त्यसै उसै बनिँदैन। त्यसको लागि कमिटमेन्ट चाहिन्छ, अगुवाहरूको पक्षबाट कमिटमेन्ट चाहिन्छ, विश्वासीहरूको पक्षबाट प्रतिबद्धता चाहिन्छ। अनि त्यसको निम्ति चाहिँ परमेश्वरको वचन नजानुन्जेलसम्म त्यो कमिटमेन्ट आउँदैन, त्यो कमिटमेन्ट आउँदैन। त त्यसले गर्दाखेरि मैले हजुरहरूलाई यो पुस्तक बारेमा जानकारी गराइदिनुहोस् भनेर हाम्रो आदरणीय प्रेसिडेन्ट साहब राजुजीलाई मैले बताएको छु। अनि हाम्रो आदरणीय पास्टर प्रणय, उहाँहरू दुईजनालाई हजुरहरूले भेट्नुहोला। मेरो ब्यागमा यो पुस्तकहरू छ र हजुरहरूले त्यसलाई अध्ययन गर्नुहुनेछ। अनि आउँदो दिनमा भएको च्यालेन्जेसहरूलाई चाहिँ हामी स्वीकार गर्दै जानेछौँ। अनि मेरो सपना चाहिँ के हो भने हाम्रो नेपाली मण्डली चाहिँ सारा अरू भाषाका मण्डलीहरूलाई लिड गर्ने मण्डली हुनुपर्छ। तर त्यसको लागि आफ्नै हामीले चलाउँदै गरेको मण्डली पनि ढङ्गकै हुनु पर्यो, अनि मात्रै लिड गर्छ। बेढङ्गकोले लिड गर्नु सक्दैन, ढङ्गकोले चाहिँ लिड गर्छ। त त्यसो हुँदाखेरि परमेश्वरलाई धन्यवाद होस्, यो दिनहरूमा परमेश्वरले अब अन्तमा अपोस्टोलिक मुभमेन्ट ल्याउनु भएको छ, तर त्योभन्दा पनि अझ अपोस्टोलिक मुभमेन्टले चाहिँ मण्डलीमा ले मुभमेन्ट ल्याउनु पर्ने जिम्मेवारी अपोस्टल्सहरूकोमा छ। अनि ले मुभमेन्ट आज मैले आजको फाउन्डेसन डेमा चाहिँ ले मुभमेन्ट दिल्लीबाट सुरु भएको देखेँ। जुन कुरो म ले मुभमेन्टको कुरा गर्दैछु, यो चाहिँ दिल्लीबाट सुरु भएको। त्यसमाथि पनि अहिले सिभिललाई छान्नु भएन रहेछ, पुलिसलाई छान्नु भएछ। प्रभुलाई धन्यवाद, ताली बजाइदिनुहोस् न। हालेलुया। जुन अगमबानी चाहिँ प्रभुको दास बिल हेमन भन्ने एकजना प्रभुको महान दास हुनुहुन्छ युएसएमा, क्यालिफोर्नियामा, उहाँलाई परमेश्वरले एउटा प्रोफेसी दिनुभएको थियो। अनि त्यो प्रोफेसी पुरा हुँदै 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 आइराखेको छ। अनि त्यो पुस्तक लेखुन्जेलसम्म उहाँले 20,000लाई अगमबानी गरिसक्नु भएको थियो। अनि उहाँले एउटा कन्फरेन्स राख्नुभएको थियो आजभन्दा 1991मा सिलगढीमा डिपर लाइफ कन्फरेन्समा उहाँले एउटा कन्फरेन्स राख्नुभएको थियो। उहाँको नेतृत्वमा एउटा कन्फरेन्स भएको थियो। एउटा प्रेरित आउनुभएको थियो, एउटा अगमवक्ता आउनुभएको थियो, एउटा प्रचारक आउनुभएको थियो, एकजना पास्टर आउनुभएको थियो, एउटा बाइबल टिचर आउनुभएको थियो। 1991मा पास्टर एके ज्यूलाई थाहा हुनुपर्ने। त्यो कुरोको प्रयासमा चाहिँ परमेश्वरले मसँग बोल्नुभयो, सुनेर काफी छैन, तैँले बुझेर यो किताब लेख भन्नुभयो परमेश्वरले मलाई। धन्य परमेश्वरले मलाई गिटारिस्ट बनाउनु भएन, धन्य लेखक बनाउनु भयो। ताली बजाइदिनुहोस् न। त त्यसो हुँदाखेरि अहिले म यो खोल्दिनँ। हाम्रो आदरणीय पास्टर प्रणयज्यूलाई र दुईजनालाई म आग्रह गर्छु, उहाँले यो पुस्तक हजुरको हातमा थमाउनु हुनेछ। अनि खुसीको कुरो चाहिँ के हो भने यसको अलिक दाम लाग्छ। अनि यो किताब मैले बेचेको होइन, यो किताबबाट आएको जुन रकमहरू छ मैले डुवर्समा एउटा इभान्जलिस्टलाई म दिइराखेको छु, किनभने परमेश्वरको राज्य बढ्नुपर्छ, परमेश्वरको राज्य बढ्नुपर्छ। अनि यो पुस्तकको पैसा रुपियाँ चाहिँ मेरो गोजीमा जाँदैन, एकछिन चाहिँ जान्छ, त्यहाँबाट निस्किएर फेरि अलिक ठुलो रकम त्यहाँ जान्छ, किनभने परमेश्वरको राज्य चाहिँ बढेको बढेको हुनुपर्छ। हालेलुया। त म आशा गर्छु, आज मैले छोटो रूपमा बोल्नुपर्छ, तर टपिक लामो छ। सबले हात हल्लाउँदै भन्नुहोस् न, हालेलुया। आजको टपिक चाहिँ अलिक लामो छ, सबले चारवटा टपिकहरू छ। अनि म विश्वास गर्छु हामीले यसलाई याद गर्नेछौँ। हालेलुया। फेरि एकपल्ट गर्नुहोस् त, हालेलुया, हालेलुया। यसो गर्दै भन्नुहोस्, नम्बर 1 वरदानको फुल, नम्बर 2 नम्रताको सियो, नम्बर 3 एकताको लामो धागो, नम्बर 4 मेलमिलापको माला, उद्देश्यको माला। त यसरी चौथो फाउन्डेसन डे मनाउँदै गर्दाखेरि एक दिन यसरी मनाउनु त सुन्दर कुरा हो, तर यसलाई कन्टिन्युटी दिनको लागि खुसी लाग्यो मलाई, यो राख्छु अब। गह्रौँ भएको थियो कि। हालेलुया। म बोल्दै गर्छु, हामी यतिभित्र त सुन्छौँ। मेरो आवाज ठुलै छ नि? हजुर, फेरि एकपल्ट गर्नुहोस् त। वरदानको फुल, नम्रताको सियो, एकताको लामो धागो, मेलमिलापको माला, उद्देश्यको माला। यसको लागि मैले याकुब भन्ने किताब जो नयाँ नियममा छ, 1 अध्यायको 17 पदमा चाहिँ त्यहाँ वरदानको कुरा गरेको छ। हामी सबैलाई त्यो त्यहाँ के लेखेको छ त्यो थाहा छ। त्यहाँ यसरी लेखेको छ, असल दान र उत्तम वरदान चाहिँ ज्योतिका पिता परमेश्वरबाट आउँछ, जसमा अदल बदल हुने छाया छैन, अर्थात् फेरिँदैन अरे। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो परमेश्वर चाहिँ हाम्रो बाजे जस्तो होइन रहेछ, जसले चाहिँ एकछिन दिन्छु भन्छ अनि के चित्त बुझ्दैन फेरि फर्काउँछ। यस्तो परमेश्वर हुनुहुन्न रहेछ। परमेश्वर चाहिँ एकपल्ट दिएपछि सधैँको लागि दिनुहुने परमेश्वरलाई हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। वाउ, परमेश्वरले दिन जान्नुहुन्छ। माइक उचाउनु पर्ने फेरि। हाम्रो परमेश्वर चाहिँ नि एकपल्ट जसलाई जे दिनुहुन्छ नि ठुलो उद्देश्यको साथमा दिनुहुन्छ। परमेश्वरले मलाई लेखक बनाउनु भयो, परमेश्वरले मलाई पास्टर हुन दिनु भएन, प्रेरित हुनको लागि बोलाउनु भयो। त्यसले गर्दा म पास्टरको काम गर्दै गर्दिनँ, म पास्टरको काम ठ्याक्कै गर्दिनँ, किनभने पास्टरको काम अलिकति अलगै रहेछ। परमेश्वरको आत्माले मलाई बताउनु भयो, तँ पास्टर होइनस् भन्नुभयो। अनि त्यसपछि त्यहाँदेखि यता चाहिँ जब म अन्डमान निकोबार आइल्यान्ड जानु पर्यो, बडा 4 जनाको बप्तिस्मा छ, आइदिनुहोस् न भन्यो। अन्डमान फेरि त्यो पल्लो गाउँ हो र। कलकत्ता पुगिकन कलकत्ताबाट 2 घन्टा 10 मिनट लाग्छ आकाशलाई। पानी जहाज त नचढ्नुहोस् तपाईँहरू, म त झन् चढ्दै चढ्दिनँ, टाइम छैन मेरो। त्यहाँ पुग्दाखेरि जहाजले हल्लाएर हल्लाएर एकदम बिजोग बनाउँछ पानी जहाजले। पानी जहाजमा त म जाँदै जाँदिनँ। रुट भेटायो भने 3 दिन 3 रात लाग्छ, बेसी छाल आयो भने 7 दिन 7 रात लाग्छ। को जान्छ त्यहाँ? चट्टै आकाशबाट उड्यो, 2 घन्टा 10 मिनटमा पुगिहाल्यो। त्यो ठाउँ हो नि त। बडा बप्तिस्मा छ, आइदिनुहोस् न। मैले भने समुद्रको छेउमा छैन तिमी? हजुर, भट्टा भट्देऊ। के को यहाँ म दार्जिलिङ सिलगढीमा बस्नेलाई चाहिँ तिमी बडा कि बडा भनेर बप्तिस्माको लागि पुकारा गरिबस्छौ। परमेश्वरले तिमीलाई जिम्मेवारी दिइसकेको छ, भट्टाभट देऊ। होइन, यसपालि चाहिँ दया गरिकन दुःख गरेर आइदिनुहोस् न भन्यो। ओके, त्यसो भए मेरो पालो 6 जनालाई रेडी गरेँ। अनि एकजना पास्टरलाई भने, तपाईँ पास्टर हो, बप्तिस्माको लागि रेडी हुनुहोस्, टिकट काट्ने काम मेरो अनि समुद्रमा डुब्ने काम तिम्रो। पास्टर प्रमोदलाई मैले भने, तपाईँको टिकट म काट्दैछु, यहाँबाट कलकत्ता, कलकत्ताबाट अन्डमान निकोबार आइल्यान्ड, तर त्यहाँ चाहिँ खोलामा डुब्ने काम चाहिँ मेरो होइन, फेरि तिम्रो हो, बप्तिस्मा दिने काम तिम्रो हो, पास्टरको हो त्यो। यसले गर्दाखेरि म पास्टरको काम गर्दैन। र मैले तपाईँहरूसँग यो कुरा किन गर्दैछु भन्दाखेरि हामी सबैले एउटै काम मिलेर गर्नुपर्छ। तँ त र म म गर्ने काम अब कुरा नबुझ्दासम्म थियो होला, तर कुरा बुझिसकेपछि हामी अँगालो साटेर मात्रै काम गर्नेछौँ। हालेलुया। अनि बिचरा पास्टर प्रमोद राई समुद्रमा डुबे, 4 जनाको बप्तिस्मा थियो। पिता, पुत्र, पवित्र आत्माको नाउँमा तिमीलाई यो समुद्रमा चुर्लुम्म डुबा। ऊ पनि सानो, झन्डै ऊ पनि सकिगयो। अनि उसलाई पनि बप्तिस्मा दिँदा खुसी भइराखेको, म सुक्खामा उभ्न पाउँदा मलाई पनि आनन्द लागिरहेको थियो, किनभने म पास्टर होइन। र परमेश्वरले जब जब वरदान दिनुहुन्छ नि, वरदान चाहिँ आफ्नो वरदान चलाउनु पर्छ अरे।
आफ्नो वरदान चलाउनुपर्छ। यस कारणले म आग्रह गर्छु हाम्रो आदरणीय अगुवा पास्टर्सहरू जसले मण्डली चलाउँदै हुनुहुन्छ, म हजुरहरूलाई आग्रह गर्छु, म मुभमेन्टको मान्छे हो, म चाहिँ मुभमेन्टको मान्छे हो। परमेश्वरले मलाई मुभमेन्ट चलाउनु भन्नुभयो, त्यसले गर्दाखेरि म चर्च चलाउँदिनँ, मुभमेन्ट चाहिँ चलाउँछु। यसले गर्दाखेरि चर्च चलाउनु र मुभमेन्ट चलाउनुमा अलिकति फरक छ। परमेश्वरले जसलाई चर्च चला भन्नुहुन्छ चर्च चाहिँ चलाउनुपर्छ, जसलाई परमेश्वरले मुभमेन्ट चला भन्नुहुन्छ मुभमेन्टै चलाउनुपर्छ। अनि यो परमेश्वरको अर्डर हो। आमेन, हालेलुया। अनि यो हाम्रो आजको एससीपीएफलाई परमेश्वरले चर्च चला भन्नु भएन, तपाईँहरूले मुभमेन्ट चलाउनु भयो। तपाईँहरूसँग मेरो कुरा मिलेको जस्तो लाग्यो, तपाईँले मुभमेन्ट चलाउनु हुँदैछ। अनि म पनि मुभमेन्टकै मान्छे हो, तपाईँहरू पनि मुभमेन्टकै मान्छे रहेछ। भरे फोटो खिच्नुपर्छ। हालेलुया। कुरा मिल्दा त फोटो खिच्नुपर्छ त। कुरा चाहिँ यहाँ के हो भने मुभमेन्टको मानिसहरू चाहिँ एकदमै अगाडि बढेर जान्छ। मुभमेन्टको माने नामै मुभ, मुभको अर्थ सुत होइन नि त, सिरक फ्याँक अनि हिँड। मुभमेन्टको मान्छेहरू चाहिँ त्यो हो। यसले गर्दाखेरि मेरो घरमा कति सिरक किन्छ, कति ब्ल्याङ्केट किन्छ, ओढ्नु भ्याएको भए पो घरमै त हुँदैन, कसरी ओढ्नु म? म मुभमेन्टको मान्छे। अनि प्रभुलाई धन्यवाद होस्। मैले यहाँहरूसँग यो कुरा किन गर्दैछु भन्दाखेरि परमेश्वरले जब हामीलाई मुभमेन्ट दिनुहुन्छ नि, अनि हाम्रो परमेश्वर चाहिँ मुभमेन्टको मान्छे हुनुहुन्छ, मुभमेन्टको परमेश्वर। उहाँलाई ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद भन्दछौँ। परमेश्वर चाहिँ नि परमेश्वर नबदलिने परमेश्वर हुनुहुन्छ, नबदलिने परमेश्वर। तर उहाँको हत्केलामा भएका सबै कुरालाई चाहिँ उहाँले बिस्तारो परिवर्तनशील बनाउनु भएको छ। इभन शताब्दीलाई पनि उहाँले अर्को शताब्दी पर्खिन लाउनुहुन्छ, युगलाई अर्को युग देख्न लाउनुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ बिस्तारो अगाडि बढ्ने र अरूलाई अगाडि बढाउने परमेश्वर हुनुहुन्छ। अब किन मुभमेन्ट घरिघरि नयाँ नयाँ मुभमेन्टहरू किन आउँछ भन्दाखेरि हामी मान्छे जातिको क्यापेसिटी हेरेर परमेश्वरले मुभमेन्ट ल्याउनुहुन्छ। बडो सुन्दर कुरा चाहिँ के हो भने परमेश्वरले हाम्रो क्यापेसिटी जान्नुहुन्छ, हाम्रो ताकत जान्नुहुन्छ उहाँले। त त्यसले गर्दाखेरि पनि परमेश्वर हामीलाई वरदान दिने परमेश्वरलाई हामी एकपल्ट फेरि जोरदार ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। जसलाई परमेश्वरले पास्टरको वरदान दिनुभयो उनले पास्टरल सेवकाई गरि नै रहनुपर्छ। जसलाई परमेश्वरले टिचरको वरदान दिनुभयो उनले टिचिङ गरेको गरेको गर्नुपर्छ। उनले पुलपिट बनाइरहनु हुँदैन कुन्ताको डिफोरेस्टेसन भएको बेलामा, काठ सकेको बेलामा। जसलाई परमेश्वरले इभान्जलिस्ट बनाउनु भएको छ, अनि पृथ्वीमा 24,000 जातिहरू छ, नेपाली जाति मात्रै कति बिक्न छ, 24,000 जातिहरू छ, त्यो जातिले प्रभुलाई पाउनुपर्छ। इभान्जलिस्टहरूले कान थापेर सुन्नुहोला, तपाईँलाई परमेश्वरले इभान्जलिस्ट बनाउनु भएको हो, पास्टर हुनको लागि बोलाएको होइन। चुपचाप अगाडि बढ्नुहोस्। कसले मलाई पास्टर किन इभान्जलिस्ट पास्टर घरिघरि हुनुपर्ने काम के छ? परमेश्वरले तिमीलाई इभान्जलिस्ट हुनको लागि बोलाएको हो, त्यो त बेस्ट काम हो, पास्टरको भन्दा पनि अझ बेस्ट काम हो। त्यो अगाडि बढ न, पछाडि नफर्कन। किन फर्किने, किन फर्किने? यसले गर्दाखेरि मैले हजुरसँग साधारण कुराहरू म राख्न चाहेको छु। अनि एससीपीएफले जुन ढङ्गले अगाडि बढ्दैछ मलाई खुसी लागेको छ। त आउँदो दिनमा यो भित्र चाहिँ दुध उम्लिरहेको बेलामा नुन चाहिँ नपसोस्। एससीपीएफमा को दुध उम्लिरहेको बेलामा, सबले भन्नुहोस् न, एससीपीएफको दुध उम्लिरहेको बेलामा नुन चाहिँ नपसोस्। नुन पसेको त त्यो त छेना भइहाल्छ, फेरि चिया चाहिँ केले बनाउने? त्यसले गर्दाखेरि नुन नपसोस् भनेर आज मैले चारवटा कुरा यहाँ ल्याउन चाहेको छु। पहिलो नम्बरमा त आफ्नो वरदान के हो त्यो बुझ्ने हो, अनि सन्तोक गरेर अगाडि बढ्ने हो। अनि मेरो पास्टर्सहरूलाई मेरो आग्रह चाहिँ के छ भने विश्वासीहरूलाई अहिलेसम्म तपाईँले सदस्य भन्नुभयो भने त्यसको अर्थ चाहिँ के हो भने तपाईँले चोया बान्नुपर्छ टाउकोमा। विश्वासीहरूलाई सदस्य मेम्बर भन्न थाल्नुभयो भने तपाईँले बाँसघारी पसिहाल्नुपर्छ।
अनि चोया बनाउनुपर्छ पास्टरहरूले, अनि फेरि एकपल्ट टाउको बान्नुपर्छ चोयाले। किनभने विश्वासी सदस्य मात्रै भयो नि त। सदस्य भनेको चाहिँ मलाई तोर्मा जस्तो लाग्छ, अरट्ठ परेको, अब केही गर्दैन त्यसले। सकभर सदस्यले चाहिँ दुम्सी भएर पहिले त पास्टरलाई नै ताक्छ, पास्टरले के खाइदिएको जस्तो। दया गरिकन मण्डलीलाई सदस्य नभन्नु होला, तपाईँ आफै पिरोलोमा पर्नुहुन्छ। सदस्य होइन त्यो, येशूले छुएको हरेक मान्छे वरदान हो। हामी अलिकति हाम्रो थिङ्किङमा अलिक चेन्ज ल्याउँ। अब विश्वासीलाई सदस्य नभन्ने, मेरो 130 जना सदस्य छ भनेर टाउको नहल्लाउनु होला, तपाईँ बकुल्ला होइन। 130वटा त वरदान छ त्यहाँ, 130वटा त्यहाँ सदस्य होइन, त्यहाँ त वरदान छ। वरदान चाहिँ चलमल गर्छ, सदस्यले चाहिँ तपाईँलाई घोच्छ, वरदानले चाहिँ तपाईँलाई सहयोग गर्छ। यसले गर्दाखेरि हाम्रो हेर्ने दृष्टिकोण, अगुवाहरूको हेर्ने दृष्टिकोण पनि अब परमेश्वरले बदलाउन चाहनुहुन्छ। वरदानलाई चलमल गर्न दिनुपर्छ। उनले पनि केही न केही गर्नु खोज्दैछ। हरेक सदस्य अब वरदान भएको छ। धुलो त धुलो नै हो, तर येशूले छुएको धुलो चाहिँ बालुवाको धुलो हुँदैन, माटोको धुलो हुँदैन। ख्रीष्ट येशूले छुएको धुलो चाहिँ धुलो त धुलो नै हो, तर त्यो सुनको धुलो हो, त्यो महँगो छ। ख्रीष्ट येशूलाई पाएका मानिसहरू हामी महँगो छौँ। मलाई त कसैले किन्ने कोसिसै नगरोस्, म त डायमन्डको हो। ख्रीष्ट येशूले मलाई छुनु भएको छ त, म त डायमन्डको हो। त्यसले गर्दा बिहान जुरुक्क उठ्ने बित्तिकै म हँसिलो हुन्छु। दुधको चिया पाएर होइन, त्यो पाउनुभन्दा अलिक अगाडि नै हेर्नुहोस् मलाई, बिहानै म आनन्द लाग्छ। किन भजन सङ्ग्रह 16:11 पद पढेको छु नि त, परमप्रभुको उपस्थितिमा जाऊ, त्यहाँ आनन्दको भरपुरी छ। अरे आम्मा आम्मा, परमप्रभुको उपस्थितिमा जानु बित्तिकै केएफसी पाउनुभन्दा अगाडि नै हाम्रो जीवन जेएफसी हुँदो रहेछ। काठमाडौँमा एकजना पास्टर हुनुहुँदो रहेछ, अस्ट्रेलियामा उहाँलाई सोधेछ फेरि, हजुरको चर्चको नाम के हो? हतारमा उसले केएफसी भनी पठाएछ। खासमा चर्चको नाम चाहिँ जिजस फ्यामिली चर्च रहेछ, जेएफसी रहेछ। प्रभुलाई धन्यवाद होस्। हामीलाई परमेश्वरले यो संसारका यी भौतिक कुराहरूको लागि मात्रै बोलाउनु भएको छैन, त्यो आशिषको रूपमा दिनुहुन्छ, तर मूल कुरो चाहिँ हामीलाई परमेश्वरले वरदानको रूपमा चलाउनुहुन्छ। आजको हाम्रो ग्रुपलाई कसैलाई मैले आगो देखेँ, कसैलाई मैले पेट्रोल देखेँ, कोही कोही चाहिँ घिउ घिउ जस्तो पनि रहेछ, कोही चाहिँ सलेदो रहेछ, उरु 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 बलिरहने खालको सलेदो रहेछ। अनि यो ग्रुपलाई म बधाई टक्राउँछु, शुभकामना पोख्छु। अनि पक्कै पनि यो नसिद्धिने खालको घिउ छ त्यहाँ, नसिद्धिने खालको पेट्रोल छ त्यहाँ, नसिद्धिने खालको आगो छ त्यहाँ। अनि यो ग्रुपले भारतवर्षमा केही न केही गर्छ, किनभने उनीहरू वरदान भइसकेको छ। तपाईँलाई मानिसहरूले पास्टर शब्द चलाए पनि नचलाए पनि आगोलाई के को पास्टर भनिबस्नु, झोस्दै जान्छ नि, झोस्दै जान्छ नि। यसले गर्दा त्यो पास्टर शब्द नै ठुलो कुरो होइन, एल्डर शब्द नै ठुलो कुरो होइन, डिकन शब्द नै ठुलो कुरो होइन। किनभने कि परमेश्वरले छुएको मान्छेलाई परमेश्वर आफैले प्रयोग गर्नुहुन्छ। धेरैजना पास्टरको बिल्ला त लगाएर आए, आगो चाहिँ थिएन। धेरैजना पास्टरहरू मैले देखेँ, बिल्ला त पास्टरको लगाएको छ, भित्र आगो चाहिँ छैन, सलेदो सकिगएको रहेछ, फ्यास्स भइसकेको छ। म नाम भन्दिनँ, सकियो सेवकाई। यसले गर्दाखेरि त्यो कुरापट्टि हामी नजाउँ। परमेश्वरले हामीलाई जे गर्न लाउनु भएको छ त्यो चाहिँ विश्वासयोग्य ढङ्गले हामी गर्नेछौँ। आमेन। त वरदानको फुल हो हामी। मलाई फुल भन्नु बित्तिकै सयपत्री फुलको मलाई याद आउँछ। तर सयपत्री फुलको एउटा जिम्मेवारी के छ भने त्यो ढकमक्क फुल्नुको लागि मात्रै त्यो बसेको होइन, त्यो चाहिँ एक दिन माला हुनको लागि सयपत्री फुल चाहिँ फुलेको हो।
अनि हाम्रो मण्डलीमा भएको विश्वासीहरू त्यो वरदान मात्रै होइन, त्यो वरदानको फुल हो। तर एउटा खतरा चाहिँ के छ भने, एउटा खतरा चाहिँ पहिलो पत्रुस 5 अध्यायको 8 पदमा एउटा खतरा छ, कसलाई खाउँ र निलिहाल्नु भन्ने शैतान चाहिँ गर्जने सिंह जस्तो भनेर बाइबलले चाहिँ भन्छ। तर म चाहिँ त्यसलाई 16-17 वर्षे ठिटो भन्छु। शैतानलाई मैले नाम दिएको छु, यो 16 वर्षे ठिटो हो, यसको बुद्धि छैन क्या, यो 16 वर्षे ठिटो हो। अनि यसको दाउ चाहिँ त्यही सयपत्री फुलमै जाँदो रहेछ। फेरि भर्खर फुलेको त्यो सयपत्री फुल ढकमक्क बगैँचालाई कति रमाइलो भइराखेको छ, उसलाई चाहिँ के दाउ परेको नि, उसलाई चाहिँ चुङ्गी खेल्नु मन पर्दछ। फेरि त 16 वर्ष ठिटोले सयपत्रीको फुललाई चटक्क चुडाएर उसलाई उसको इच्छा चाहिँ पुरा गरेको अरे। 1 2 3 4 5 6 35 गर्दा त छरपष्ट बनाइन्छ। दया गरिकन हरेक वरदान जो तपाईँ फुल हुनुहुन्छ दुष्टको हातमा पर्नुहुने छैन। दुष्टको हातमा पर्यो कि त तपाईँ छरपष्ट पत्रदल हुन्छ। तर त्यो फुललाई परमेश्वरले बनाउनुको उद्देश्य छ। नम्बर 1, बगैँचालाई उज्यालो बनाउनु। नम्बर 2, प्रभुको आगमन हुन आँटेको छ, माला भएर परमेश्वरको गलामा पुग्नु छ। अनि माला हुनुको लागि अलिकति दुःख गर्नुपर्छ। सबले यसो गर्दै भन्नुहोस् त, माला हुनुको लागि अलिकति त दुःख गर्नुपर्छ। गन्ती 12 अध्यायको 3 पद, अरू दिन नखोले पनि आज त खोल्नुपर्छ। गन्ती 12 अध्यायको 3 पद म त खोल्दिनँ किनभने समयको अभाव छ यहाँनिर। त्यहाँ यसरी लेखेको छ, सारा पृथ्वीभरिमा विनम्र व्यक्ति थिए मोसा भनेर मोसालाई औँल्याएर परमेश्वरले यो शब्द चलाउनु भएको छ। मोसा चाहिँ ग्रेट लिडर भनेको छैन, विनम्र व्यक्ति थिए भनेर लेखेको छ। अनि विनम्रता चाहिँ नि एउटा लिडरसिपको गुण रहेछ। यदि कोही म अगुवा हुन चाहन्छु भन्यो भने उसले शिर ठाडो नगरेर यसो नै गर्नुपर्ने रहेछ। सारा संसारलाई लिड गर्नको लागि झुक्नै पर्छ अगुवा। सारा संसारलाई लिड गर्नको लागि एउटा अगुवा झुक्नै पर्छ। मोसा झुक्यो। यसले गर्दा परमेश्वरले मोसालाई भन्छ, मोसा, मोसा, कनान देशमा तिमी जानुपर्छ, एक्लै गएर हुँदैन, तिमीले 30 लाख जनतालाई लानुपर्छ। तर बाइबलमा 30 लाख लेखेको छैन, मैले भनेको मात्रै हो। बाइबलमा चाहिँ 6 लाख पुरुषहरू भनेर लेखेको छ। तर मेरो हिसाबमा त्यो पुरुषहरूले बिहा गर्यो होला नि त, 6 लाख नै त चाहियो नि त, फेरि 12 लाख त भयो, तीन तीनजना त जन्म्यो होला नि त घरमा, 18 लाख भयो, जोड्दा 30 लाख भनेको। त्यो चाहिँ मैले भनेको है, बाइबलमा खोज्दा खोज्दा होला फेरि 30 लाख लेखेको छैन, 6 लाख पुरुषहरू मात्रै लेखेको छ। यसले गर्दा त्यो 30 लाख जनतालाई लिड गर्नको लागि परमेश्वरले मोसालाई छान्नुभयो। किन भन्दाखेरि मोसा भयङ्कर भएको कारणले छानेको होइन, तर मोसा चाहिँ नम्र भएको कारणले छानेको। यसले गर्दाखेरि भोलिको दिनमा यदि कसैलाई हामीले कुनै ग्रुपलाई लिड गर्नुपर्छ भने परमेश्वरले डिमान्ड गर्नुभएको कुरो चाहिँ नम्रता मात्रै हो। अनि नम्रतालाई चाहिँ मैले सिओ भनेर मैले सम्बोधन गरेँ। प्रभुलाई धन्यवाद होस्। प्रभु येशू ख्रीष्ट पनि किन ग्रेट लिडर बन्नुभयो भन्दा तपाईँ यूहन्ना 13 अध्यायमा तपाईँ र हामी जाँदा हुन्छ। यूहन्ना 13 अध्यायमा उहाँले तौलिया बेरेर आउनुभयो लेखेको छ। त्यो चाहिँ वास्ताको तौलिया है। अनि एक बोल पानी लिएर आउनुभएको छ यूहन्ना 13 अध्यायमा। छलक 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 गर्दै एक बोल पानी लिएर आउँदै गर्दा 12 चेलाहरू मध्येमा बाठे चेला पत्रुसलाई चाहिँ अलिकति गडबडी भएछ मनमा, यो बुढोले हाम्रो चर्चको कार्पेट अब भिजाउँछ। उसलाई त चर्चको कार्पेटसित पो ठुलो के समस्या भएछ फेरि उसलाई। प्रभु यीशुलाई सिकाउने पत्रुसले, यो बुढोले एक बोल पानी यो हाम्रो चर्चमा ल्याउनु हुँदैन, हाम्रो चर्चको नियम यो होइन अरे। ख्रीष्ट यीशुको चर्चमा पत्रुसले एउटा नियम बनाउँदैछ कि त्यो चर्च बिचको कार्पेट चाहिँ भिजाउनु हुँदैन अरे। त्यो त तिम्रो आइडिया हो, तिमी कोसँग बोल्दैछौ तिमीले चिनेकै छैनौ। येशू जसले चाहिँ मिल्की वे बनाउनु भयो, येशू जसले चाहिँ ग्यालेक्सी बनाउनु भयो, येशू जसले समुद्र बनाउनु भयो, समुद्रमा सबभन्दा ठुलो माछा ब्लू व्हेल माछा बनाउनु भयो, अनि ब्लू व्हेल माछा भुट्ने कराही चाहिँ नाम्चीमा छैन भनेर झिँगा माछा बनाउनु भयो। अब यस्तो परमेश्वरलाई चाहिँ पत्रुसले यहाँ सिकाउने। अनि प्रभु येशूले राम्ररी थाहा छ, पत्रुसको विचार थाहा छ, किन परमेश्वरले मान्छेको जिन्दगी सबैलाई, सबै थाहा छ परमेश्वरलाई। अनि छलक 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 छलक, तर पोखाउनु चाहिँ भएन है, पोखाउला पोखाउला जस्तो पत्रुसको मन चाहिँ हल्लिराखेको थियो। बोलको पानी हेरेर पत्रुसको पो छल्किरहेछ, भिजाउनु त भिजाउँदैन नि, परमेश्वर हो नि त येशू। पत्रुसलाई चाहिँ उसको आफ्नो थियोलोजीले, पत्रुसलाई चाहिँ उसको आइडियाले, पत्रुसलाई चाहिँ उसको क्राइटेरियाले, पत्रुसलाई चाहिँ उसको नियम र कानुनले चाहिँ येशूलाई बाँध्नु खोज्दैछ। अनि भन्छ, पत्रुसकोमा सिधा जाँदैन प्रभु येशू ख्रीष्ट, सिधा 11 जना चेलाहरूमा जान्छ। सबभन्दा लाटा न लाटा, सुद्धो न सुद्धो परेको बार्थोलोम्यू। बार्थोलोम्यू खुट्टा देऊ त। जे मागेको त्यही त दिनुपर्छ परमेश्वरलाई। हात मागे हात दिनुपर्छ, खुट्टा मागे खुट्टा दिनुपर्छ। येशूले खुट्टा माग्यो, खुट्टा त दिइहाल्यो। अनि प्रभु येशूलाई चाहिएको खुट्टा हो। अनि खुट्टा सट्ट त, अनि बार्थोलोम्यूको खुट्टा धोइसकेपछि त उता सिमोन विप्लवी पनि थियो, त्यहाँनिर यहूदा इस्करियोती पनि थियो, त्यहाँनिर सबैको खुट्टा धोइसकेपछि बाठे पत्रुसले चाहिँ म मेरो छेउमा मात्रै आओस् त, येशूलाई म यस्तो जवाब दिन्छु अरे। प्रभुलाई राम्ररी थाहा छ, यसलाई मैले छिटो गर्नु हुँदैन, अन्तमा भन्नुपर्छ। यो बेसी बाठे छ, यसले बुद्धिले चलाउँछु भन्छ, म मेरो मण्डली आत्माले चलाउँछु, यसले चाहिँ बुद्धिले चलाउनु खोज्छ। म मेरो आत्माले चलाउँछु। तर प्रभु येशू ख्रीष्ट शान्त भएर हुन्छ। लास्टमा, पत्रुस, तिम्रो खुट्टा देऊ त। तपाईँ गुरु भएर चेलाको खुट्टा छुनुहुन्छ? प्रभु येशूले बिस्तारो भन्छ, गुरु र चेलाको कुरा छैन कि यहाँ खुट्टाको चेपचेपको मैलाको कुरा छ। यहाँ त धुनु पर्यो नि त। तिमी त नियम लाद्छौ, यहाँ त कानुन भन्छौ, तिमीले त यो भन्छौ, त्यो भन्छौ, तर यहाँ साधारण कुरा छ, खुट्टाको मैलामा मैला छ, धुनुपर्छ। नत्र भने त अरू चिज लिएर आउँथेँ नि, म पानी लिएर आउने थिइनँ नि त। एफिसी 5को 26 पदमा भन्छ, परमेश्वरको वचन चाहिँ पानी हो। प्रत्येकपल्ट धारा आउनुपर्छ। कुन्ताको चर्चहरूले एउटा नियम बनाएको छ, सङ्गति चाहिँ आइतबार मात्रै लाउनुपर्छ अरे। बाइबलमा त दिनहुँ लेखेको छ त, फेरि प्रेरित 2को 46 पदमा त दिनहुँ लेखेको छ त। त्यो चाहिँ किन बिर्सेको चर्चले? दिनहुँ चाहिँ किन नगर्ने, किन हप्तामा गर्ने? कुन्ताको विश्वासीहरू बल्ल बल्ल लगाएको आइतबारको दिन पनि बल्ल बल्ल यहाँ पास्टरले परमेश्वरको वचन कस्तो सुन्दर ढङ्गले प्रचार गर्दैछ, तल बसेर हो कि हो भन्छ, कुरै नबुझिकन। बल्ल बल्ल चर्चमा आएको, त्यही पनि 2 घन्टा मात्रै लाग्छ, त्यही पनि त्यही कार्पेट ढोक्नुको लागि आएको हो। परमेश्वरलाई ढोक्नु पर्ने ठाउँमा कार्पेट ढोक्ने हो, त्यही पनि हप्तामा एकपल्ट मात्रै लाग्छ, त्यही पनि 1 घन्टा त एनाउन्समेन्टले खाइदिन्छ, अनि अर्को 1 घन्टा मात्रै हो, नुहाउनु पर्ने त 1 घन्टा मात्रै हो, अनि परमेश्वरको वचनको पानी आउँदैछ, नुहाउने त कुरै छैन, यहाँ खुट्टा धुनु धरी मान्दैन। सफा कहिले हुने? सफा कहिले हुने? परमेश्वरले भन्नुहुन्छ, मेरा मानिसहरू म जस्तै पवित्र होऊ। यसर्थ प्रभुलाई धन्यवाद होस्। यो दिनहरूमा पृथ्वीभरिमा सारा संसारले येशूलाई पाइसक्नु पर्ने, तर यो गल्ती चर्चको हो। यो गल्ती चर्चको हो, चर्चको हो। चर्चको अर्थ न अर्थको नियम र कानुनहरूले गर्दा गल्ती भएको छ। फेरि एकपल्ट चर्चले सोच्नुपर्छ, परमेश्वर तपाईँको योजना पुरा गर्नुहोस् हाम्रो जीवनमा, तपाईँको योजना पुरा गर्नुहोस्। तपाईँ आउनुहोस्, एकपल्ट फेरि बोल लिएर आउनुहोस्, पखाल्नुहोस् सबै रेभरेन्डदेखि लिएर राइट रेभरेन्ड सबको नङ नङमा चेपचेपमा मैला छ, पखाल्नुहोस्।
तपाईँ र मेरो प्रार्थना परमेश्वरसँग यो हुनुपर्छ। अनि प्रभुलाई धन्यवाद होस्, हामी वरदानको फुल हो, दुष्टको हातमा पर्ने छैनौँ, प्रभुको हत्केलामा जानेछौँ। जुन फुल चाहिँ परमेश्वरको हातमा पर्यो नि, त्यो जोगियो। सबले यसो गर्दै भन्नुहोस् त, जुन फुल चाहिँ परमेश्वरको हातमा पर्यो त्यो जोगियो। हालेलुया। अब कुरा चाहिँ के हो भने मालाको कुरा आउँदैछ। अब कुरा चाहिँ यहाँ मालाको हो। अनि मालाले चाहिँ जहिले पनि आदरलाई देखाउँछ, मालाले चाहिँ जहिले पनि कदरलाई देखाउँछ, मालाले चाहिँ जहिले पनि सम्मानलाई देखाउँछ, मालाले चाहिँ जहिले पनि उचाल्ने कुरालाई देखाउँछ, मालाले जहिले पनि श्रेष्ठताको कुरालाई देखाउँछ। अनि फिलिपी भन्ने किताबमा 2 अध्यायमा 3 र 4 पदमा चाहिँ एउटाले अर्कोलाई कुर्कुच्चाले दल भनेको छैन, एउटाले अर्कोलाई श्रेष्ठ ठान भनेको छ। सबले यसो गर्नुहुन्छ, एउटाले अर्कोलाई श्रेष्ठ ठान। त्यसो भए यो पृथ्वीमा नि हामी एउटा अर्कोलाई श्रेष्ठ ठान्नको लागि मात्रै जन्मेको हो, एउटा अर्कोलाई कुर्कुच्चाले दल्नको लागि जन्मेको होइन, हेप्नको लागि जन्मेको होइन, निन्दा गर्नको लागि जन्मेको होइन, कसले पाप गर्यो भनेर ठट्टाउनको लागि जन्मेको होइन। हामी एउटा अर्कोलाई सहयोग गर्नको लागि जन्मेको, पापै गरेको भए तापनि त्यसलाई पश्चाताप डोर्याउनको लागि जन्मेको हामी। यस किनभने त्यसलाई पनि परमेश्वरले पर्खिराख्नु भएको छ। हामी पर्खिनेछौँ, त्यो बारेमा कुराकानी गर्ने छैनौँ। फल्नाले यस्तो पाप गरेछ भनेर यो मण्डलीलाई, त्यो मण्डलीलाई, त्यो मण्डलीलाई भनिरहने काम छैन। चुपचाप त्यो भाइ या त्यो बहिनी जसले पाप गर्यो त्यसलाई कुनामा लैजाऊ अनि प्रार्थना गरिदेऊ, त्यो पनि रुएर पश्चाताप गर्छ। किनभने हाम्रो परमेश्वर चाहिँ माया र प्रेमको परमेश्वर हुनुहुन्छ। हालेलुया। पर्खिराख्नु भएको छ, पर्खिराख्नु भएको छ। हाम्रो परमेश्वर दोस्याउने परमेश्वर होइन, हाम्रो परमेश्वर क्षमा दिने परमेश्वरलाई फेरि एकपल्ट हामी ताली बजाएर हामी धन्यवाद भन्नेछौँ। तर एउटा काम चाहिँ सियोले चाहिँ के काम गर्ने गर्छ भने, एउटा सियोको काम चाहिँ के हो भने, सियोको काम घोच्ने मात्रै होइन, सियोको काम उन्ने पनि हो। सबले यसो गर्नुहोस् त, सियोको काम घोच्ने मात्रै होइन, उन्ने पनि हो। यो घोच्नु र उन्नुमा अलिकति फरक छ, तर घोच्नु र उन्नुमा अलिकति फरक छ। सयपत्री फुलहरूको थाक छ भने चाहिँ उन्दै जाने हो, एउटा मात्रै सयपत्री हो भने त्यो त घोच्ने मात्रै आयो त, किन माला बनाउने उद्देश्य छैन रहेछ नि त। म सियो हुँ, आइज अरे, म भन्छ नआइज, घोच्छस् त मलाई। अनि अर्को कुरो सियोलाई म सोध्छु, तिमी सियो हौ? हजुर म सियो हो। सियो हुनुको प्रमाण देऊ मलाई, सियो हुनुको प्रमाण देऊ। तिमी सियो होइनौ, किनभने सियोको पछाडिपट्टि नात्री हुन्छ, त्यो धागो हाल्ने नात्री हुन्छ। नात्री छैन भने त्यो त तिमी त घोच्नु मात्रै आयो त, घोच्नु मात्रै आयो त। यसले गर्दा तिमीलाई परमेश्वरले अब चलाउनुहुन्न, किनभने तिम्रोमा नात्री छैन रहेछ। त्यो नात्रीमा चाहिँ धागो हाल्नुपर्छ, बिना धागो सियोको काम छैन। सबले यसो गर्दै भन्नुहोस् न, बिना धागो सियोको काम छैन। सियोलाई भन्नुहोस् न, के म सुँगुर हो र घोच्नु आएको भन्नुहोस् न। याद गर्नुहोस् है। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई नम्रताको सियो बनाउनुहुन्छ, नात्रीसितकै सियो बनाउनुहुन्छ, नात्रीसितकै सियो बनाउनुहुन्छ। किन भन्दाखेरि नात्रीले चाहिँ धागो लिएर आएको कारणले मात्रै उसले उन्ने काम गर्छ हरेक फुललाई। परमेश्वरलाई धन्यवाद होस्। अनि म आशा गर्छु एससिपिएफलाई परमेश्वरले तपाईँहरूको माझभित्र सियो बनाउनु भएको छ। नात्री भएको सियो हुनुहुन्छ एससिपिएफ। उहाँहरूको लागि एकपल्ट फेरि जोरदार ताली बजाऊ। तपाईँ नात्री भएको सियो हुनुहुन्छ। अनि नात्री भएको सियो किन भन्दाखेरि तपाईँले धागो हाल्दै हुनुहुन्छ। त्यो धागो हाल्ने काम चाहिँ भजन सङ्ग्रह 133 को 1 र 2 पदमा, 1 पदमा यसरी लेखेको छ, समाजका दाजुभाइहरू एक भएर बस्नु कति मनोहर र सुन्दर कुरा हुन्छ। प्रभुलाई धन्यवाद होस्। अनि तर 2 पदमा चाहिँ एउटा ब्लेसिङ छ, त्यहाँनिर आशिष छ। 2 पदमा चाहिँ त्यहाँ अभिषेकको कुरा छ, तेलको कुरा छ। हारुनको शिरबाट दारी भनेको चाहिँ, दारी भनेको म्याचुरिटी हो, दारी भनेको म्याचुरिटी हो। त्यो तेल चाहिँ म्याचुर व्यक्तिमा मात्रै त्यो अभिषेकको तेल बग्छ, जोही कोहीमा बग्दैन। तर म्याचुरिटी भनेको उमेरको म्याचुरिटी होइन, उमेरको म्याच्युरिटी होइन, परमेश्वरको उपस्थितिको म्याच्युरिटी। यसले गर्दा प्रभुलाई धन्यवाद होस्। कतिपल्ट हामी प्रार्थना गर्छौँ, प्रभु मलाई शक्तिशाली ढङ्गमा अभिषेक दिएर प्रयोग गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। परमेश्वरले भन्छ, एकछिन ल, एकछिन, एकछिन, तेरो प्रार्थना मैले सुने। तैँले उफ्रेर दुई पदको आशिष मागिस्, एक पदको गेट खोलेकै छैन। एक पदको गेट खोलेको छैन। भजन सङ्ग्रह 133को 1 पदको गेट खोल पहिले, ठुलो ताला लरक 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 हल्लिराखेको छ, ताला खोलेकै छैन। दुई पदको ट्याङ्कीको तेल चाहिँ कहाँबाट लाने फेरि? अनि त्यहाँ राम्ररी पढ, एक पदमा चाहिँ मेलमिलापको ताला लेखेको छ। पहिले खोल त्यो, खत्ल गरेर त्यो खोलेपछि चाहिँ अभिषेकको तेल बग्छ। धेरैवटा मण्डलीहरू किन अभिषिक्त छैन? किनभने त्यहाँ मेलमिलाप छैन। जहाँ मेलमिलाप छैन, तेल सुक्यो, तेल सुक्यो। हामीलाई परमेश्वरले इन्डिभिजुअल्ली भयङ्कर हुन बोलाएको होइन, तर कर्पोरेटली भयङ्कर हुनको लागि बोलाएको। यूहन्ना 14 अध्यायको 12 पदमा प्रभु येशूले यु भन्ने शब्द चलाएको छ इङ्ग्लिसमा। यु भनेको सिङ्गल होइन, त्यो यु, त्यो त डबल you हो, त्यो त प्लुरल you हो। त्यो त प्रभु येशू ख्रीष्टको आगमनसम्म, पहिलो शताब्दीदेखि लिएर आगमनसम्मको यु हो। त्यो त मण्डलीलाई भनेको, त्यो इन्डिभिजुअललाई भनेको होइन, त्यो व्यक्तिगत यु होइन त्यो। यसले गर्दाखेरि हामी जहिले पनि एक्लै एक्लै सेवकाई गर्ने छैनौँ, ग्रुपमा सेवकाई गर्नेछौँ। हालेलुया, हालेलुया। वचनको कतिवटा अर्थहरू अनर्थ अनर्थ हुँदै जाँदैछ। त्यसले गर्दाखेरि क्रिस्चियन जगतमा थुप्रै प्रकारका थोकहरू आइराखेको छ, नमिठो भइराखेको छ। त्यसले वास्तवमा जुन नुन ल्याउनु पर्थ्यो, ल्याएको चाहिँ छैन। म खुसी छु, तपाईँहरू एकतामा बाँची नै रहनुहुनेछ। को प्रेसिडेन्ट ठुलो कुरो होइन, को सेक्रेटरी ठुलो कुरो होइन, को ट्रेजरर कति पैसा गन्छ त्यो ठुलो कुरो होइन। कुरा चाहिँ के हो भने जसको हृदय सफा छ, परमेश्वर उसलाई प्रयोग गर्नुहुन्छ। म चाहिँ कतिवटा ग्रुपमा हजुर प्रेसिडेन्ट बस्यो भने बस्दिनँ ल, भ्याउँदिनँ म। म कहाँ उडेर पुग्ने मान्छे के को प्रेसिडेन्ट हुन्छ? अब यही 27 तारिक म हङकङमा पुग्छु, म प्रेसिडेन्ट भएर हुन्छ? मे 27 तारिक म युएसए पुगिहाल्नुपर्छ, अगस्त 15 तारिक मात्रै फर्केर आउने टिकट छ, प्रेसिडेन्ट भएर हुन्छ? अक्टोबरमा थाइल्यान्डको सक्नु बित्तिकै म शिलङमा पुग्नु पर्दैन, 25, 26, 27 अक्टोबरको, म चाहिँ प्रेसिडेन्ट भएर हुन्छ? डिसेम्बर 15 तारिक म अस्ट्रेलियाको फ्लाइट छ मेरो, अनि 16 तारिक अस्ट्रेलिया पुग्नुपर्छ, अनि 2025मा 16 तारिक म इन्डिया फर्किन्छु, म चाहिँ प्रेसिडेन्ट भएर हुन्छ? उडिहिँड्ने मान्छेलाई के को प्रेसिडेन्ट? त्यसले गर्दा याद गर्नुहोला, यो पदले हुँदैन, पदले हुँदैन, मुभमेन्टले हुन्छ। परमेश्वर चाहिँ उभ्ने परमेश्वर हुनुहुन्न, हिँड्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। तर सबभन्दा मूल कुरा चाहिँ पैसा होइन रहेछ। सबभन्दा मूल कुरो चाहिँ वास्तवमा हृदय रहेछ। परमेश्वरलाई उसले आफ्नो जीवन दिइसकेपछि पैसा थिएन भने पनि त्यो मान्छे चाहिँ हिँड्छ। पैसाको थाक भएर चाहिँ सेवकाई हुँदैन। परमेश्वरले एनर्जी दिनुहुन्छ, अनि पैसा रुपियाँ ऊ परबाट म आउँ, आइज। मैले पैसालाई भनेको छु, तँ पैसा अगाडि अगाडि नकुद, तँलाई म खेद्न भ्याउँदिनँ। तँ पैसा ढिलो नआइज, पर्खिनु भ्याउँदिनँ म। चुपचाप यहाँ बस। जा गएर अन्डमानको टिकट काट, जा गएर थाइल्यान्डको टिकट काट, जा गएर युएसएको टिकट काट, हुन्छ नि त। मे 28को दिल्ली टु डेनभरको टिकट अस्ति आइसकेको छ। अगस्त 15 तारिकको टिकट मेरोमा यी ब्यागमै बोकिरहेको छु, देखाउँदिनँ, यहीँ छ। हङकङको टिकट पनि त्यही नै छ। घरमा राख्यो भने नातिले च्यातिदिन्छ नि त, त्यसले गर्दा बोकेर हिँडेको। मुभमेन्टको मान्छे हो म। म ठुलो मान्छे चाहिँ होइन, तर मुभमेन्टको मान्छे हो। भयङ्कर वक्ता पनि होइन, काम मिलाइ मिलाइ भन्नु त जान्दिनँ, के को वक्ता? तर एउटा कुरा चाहिँ परमेश्वरले मलाई नम्रताको सियो चाहिँ बनाउनु भयो।
म झुक्छु, म झुकेरै सेवकाई गर्न चाहन्छु। किन प्रभु येशू ख्रीष्ट हजुरलाई भेट्नु त गाह्रो हुन्छ होला, के को गाह्रो, यहीँ छु भेट, अपोइन्टमेन्ट पर्दैन ल। ख्रीष्ट येशूलाई त भेट्नु अपोइन्टमेन्ट परेन, तिमी चाहिँ को हो? यो क्रिस्चियन जगतमा के को अपोइन्टमेन्टको कुरा आउँदैछ? फल्नालाई भेट्नु त गाह्रो छ होला है, 3 दिन पर्दैन, आऊ सनासन बात गर, एक कप चिया खाऊ जाऊ। यो सब डाङडुङ भत्काउनुपर्छ यो अर्थ नअर्थको अपोइन्टमेन्टको कुराहरू। कुनै कसलाई भेट्नुको लागि 25,000 चाहिन्छ अरे, ल हो, मान्छेलाई भेट्नु 25,000 चाहिन्छ? एक प्याकेट चियापत्ती ल्याउनु भएको नि। यो जम्मै घिनलाग्दो कुराहरू चाहिँ चर्चभित्र पसिरहेछ, मिनिस्ट्रीभित्र पसिरहेछ, परमेश्वरको वचनले नदिने कुराहरू पसिरहेछ। सब डाङडुङ डाङडुङ परमेश्वरको आत्माले डाङडुङ बनाउन चाहनुहुन्छ। किनभने हाम्रो प्रभु येशू सिम्पल हुनुहुन्छ। प्रभु सिम्पल, तपाईँ र म, मेरो मिनिस्ट्री सिम्पल, मान्छे सिम्पल। हामीलाई गुन्द्रुक झोल भए पनि भइहाल्छ त, भाले नै मर्नुपर्छ बिचरा, पर्दैन। कुरा चाहिँ के हो भने नि, परमेश्वर येशू नम्र हुनुहुन्थ्यो, मोशा नम्र थियो, अनि आज परमेश्वरको दासहरूलाई पनि परमेश्वरले नम्रताको आत्माले भर्दै हुनुहुन्छ। हामी नम्रताको सियो हो। जति नम्र भयो त्यति हामी नात्रीसितै जाँदाखेरि फुललाई उन्दै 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 जान सक्दो रहेछौँ। प्रभुले मलाई हङकङलाई उन्न दिनुभयो, मलेसियालाई उन्न दिनुभयो, थाइल्यान्डलाई उन्न दिनुहुँदैछ। अक्टोबरमा थाइल्यान्ड उन्नको निम्ति म गइराखेको छु। 3वटा चर्चमा म पुग्छु यसपालि। 4वटा चर्च रहेछ, तर एउटा चर्चमा चाहिँ नभ्याउने भएर 3वटा चर्चमा जाँदैछु। ठुलो टिम लिएर जाँदैछु म थाइल्यान्डमा। 19 तारिक पुग्छु म अक्टोबर, अनि 20, 21, 22 चाहिँ त्यहाँ प्रयोग गरेर 23 चाहिँ पट्याया घुमाउनु पर्छ होला नि त साथीहरूलाई फेरि। र गर्दाखेरि फर्केर आउँदैछु। चेलापन आश्रमको एउटा टिम छ हाम्रो, अनि यो ग्रुपलाई थाइल्यान्ड प्रायः कामराङकाहरू जान्छ मसँग। त मैले हजुरहरूसँग यो कुरा किन गर्दैछु भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ नि हामीलाई माला बनाउने धुनमा हुनुहुन्छ। हामी आफै बनिने होइन, परमेश्वरको आत्माले बनाउनु हुँदैछ। हामी आफै बनिने होइन, परमेश्वरको आत्माले बनाउनु हुँदैछ। अनि नम्रताको सियोमा, तर सियोलाई चाहिँ भन्नुपर्छ, तिमी नात्री छ भने चाहिँ आऊ। तर नात्रीमा चाहिँ धागो सोध्नुपर्छ, धागो चाहिँ कति लामो छ। फेरि कोही कोहीले चाहिँ कमेस सिलाउँदो रहेछ, धागो सानो हाल्दो रहेछ, गाँठो नबनाउँदो रहेछ, स्वात्तै सियो पनि माथि, टाँक पनि माथि, कमेस ती नै छ। बल्ल बल्ल सियोको अरे टाँक र कमेस चाहिँ सियो चाहिँ माथि छ। सियोको अर्थ त, सिलाउनुको अर्थ त त्यसो होइन होला त, गाँठो हुनुपर्छ त, त्यहाँ अलिकति गाँठो त हुनुपर्छ। तर त्यो गाँठो चाहिँ लामो धागोमा गाँठो बनायो भने एक न एक दिन त्यसको अन्त चाहिँ छ। तर लामो एकता चाहिँ 1 वर्षको हुँदैन, एकता 2 वर्षको हुँदैन, एकता 3 वर्षको हुँदैन, एकता त अनन्तको हुन्छ। किन हाम्रो परमेश्वर चाहिँ एकपल्ट काम सुरु गरेपछि अन्त्याएरै छाड्ने परमेश्वरलाई हामी ताली बजाउनेछौँ। अनि एससीपीएफको लामो एकताको धागोले भारतवर्षलाई उनेर माला बनाउनेछ। हालेलुया। अनि म आशा गर्छु तपाईँ माला बनाउने धुनमा नै सेवकाई गर्नुहोस् है। परमेश्वरले तपाईँलाई माला बनाउने, अनि एक पहिला कुरा त परमेश्वरलाई हामीले आदर गर्नुपर्ने हुन्छ। येशू ख्रीष्टलाई म एक्लै भेटेँ भने मैले फुलको गुच्छाले जिस्काएको मात्रै हो, तर ख्रीष्ट येशूको नजिकमा जाँदा चाहिँ मैले फुलको गुच्छाले हिर्काउनु हुँदैन, मेरो वरदानले हिर्काउनु हुँदैन। उहाँलाई मैले अरूसित मिलेर माला भएर, प्रभु तपाईँ आउनुभयो, तपाईँ पनि यसो झुकिदिनुहोस् न, मैले भन्नुपर्दा उहाँ आफै झुक्नुहुन्छ। मेरो हातमा माला देख्नु बित्तिकै उहाँ झुक्नुहुन्छ, लु नि त हौ। अनि हामीले एकताबद्ध भएर ठुलो माला भएर उहाँको गलामा, यो एउटा ठुलो उद्देश्यको माला छ। अनि म आशा गर्छु हामी जो जति परमेश्वरको वचन सुन्दैछौँ, एससीपीएफ मात्रै होइन, हाम्रो युनाइटेड फेलोसिपदेखि लिएर विभिन्न फेलोसिप्सहरू छन्, सबैलाई परमेश्वरले लामो एकताको धागो दिउन्। अनि परमेश्वरले हामीलाई दिनुभएको म भन्ने शब्द म चलाउन चाहदिनँ, उहिले मेरो डिक्सनेरीबाट हटाइदिएको मैले। म भन्ने शब्द चाहिँ डिक्सनेरीमा राख्नै हुँदैन। म, मेरो, मलाई, मैले, ऊ मात्रै पृथ्वीमा भयङ्कर जस्तो नि। परमेश्वरले हामीलाई चाहिँ हामीले, हामीलाई, हाम्रो, हामीद्वारा हुनु पर्यो नि। मद्वारा यस्तो सुरु भएको होइन, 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 हामीद्वारा सुरु भएको यो, हामीद्वारा। एकजनाले केही पनि हुन सक्दैन, धेरैजनाले धेरै कुरा हुन सक्छ। हामी चाहिँ फट्याङ्ग्रा होइन ल। सबले यसो गरिदिनुहोस् त। हामी चाहिँ फट्याङ्ग्रा होइन ल। एक दिन म एउटा फट्याङ्ग्राको छेउमा गएको कि के फुर्सदको दिन थियो के हो मेरो पनि। फट्याङ्ग्राको बेहोरा हुँदैन रहेछ, मलाई के थाहा। फुस्रो फट्याङ्ग्रा त्यो सानो पातमा बसिरहेको थियो। मैले चाहिँ सोचेँ त्यसको पुच्छरमा छोइदियो भनेको चाहिँ फुत्तै उफ्रेर अर्को पातमा जान्छ सम्झेर चाहिँ छुको मैले। लठुवा कडा न कडा रहेछ त्यो फट्याङ्ग्रा, सानो फुस्रो। पुच्छर छुइदिएको त के मनाएको नि ट्वाक्कै मेरो निधारमा पो। उता पात त देख्दैन रहेछ, उसले त उल्टा पो आउँदो रहेछ त। अनि यो एक्लै एक्लै मिनिस्ट्री गर्ने चाहिँ नि याद गर्नुहोस्, यो फट्याङ्ग्रा हो, यसले बिजोग बनाउँछ। तर परमेश्वरले हामीलाई कमिला हुनको लागि बोलाउनु भयो। कमिलाको त ताँती हुन्छ, कमिलाको त ताँती हुन्छ। परमेश्वरले हामीलाई झिँगा हुनको लागि बोलाएको होइन है फेरि। यो झिँगा र मौरी चिन्नै सक्दैन, दुइटाले गीत गाउँदैन यिनीहरू, हम्मिङ मात्रै गर्छ, गर्दै आउँछ यो झिँगा। अनि झिँगा र मौरी कुन चाहिँ हो त थाहै पाउँदैन। अनि झिँगालाई हेर्नुपर्छ, एक बटुको मह चाहिँ दिनुपर्छ झिँगा चिन्नुको लागि। त्यसको सुँडले मह खानु नि, सुरुप सुरुप सुँड त्यसको लागि बनाएको हो नि। बुद्धि बिग्रेको आँखै डुबाउँदो रहेछ। दुईटा पखेटा भरे उड्नुको लागि छोड्नु नि, लोभले गर्दा त्यो महमा यति डुब्दो रहेछ, भरे उड्ने बेलामा त उडौँ भन्दा सक्यो, बल्ल बल्ल पाएको मह डुबेरै मर्यो। तर मौरीले चाहिँ आफ्नै जीवनबाट मह निकाल्छ, उसलाई त टेस्ट गर्नु पर्दैन। यसकारण मौरीको ठुलो गोला हौँ हामी। एससिपिएफ मौरीको ठुलो गोला हो। यो सिक्किममा मात्रै सम्बन्धित हुने छैन। भारतवर्षको 29वटा स्टेट, 7 टेरिटोरिजहरूमा हजुरहरूले परमेश्वरको आत्माले तपाईँलाई त्यो गोला बनाउनेछ, म घोषणा गर्छु। अनि हामी सबैले ठुलो मेलमिलापको माला बनेर हामी धेरैलाई प्रुफ दिनेछौँ, प्रमाण दिनेछौँ। पवित्र आत्मा चाहिँ मेलमिलापको परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा चाहिँ गन्डागोलको परमेश्वर हुनुहुन्न भन्ने कुराको प्रमाण हामी दिनेछौँ। भन्दा भन्दै मेसेज सकियो। प्रभुले आशिष दिउन्। आउनुहोस्, छोटो प्रार्थना गरौँ। जिउँदो अनि रापिलो परमेश्वर बुवा, र यो परिवारसित, एससिपिएफसित तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्छ, सधैँ रहि नै रहनुहुनेछ। अनि उहाँहरू मार्फत हामी